नमस्ते किसान साथीहरू, म तपाईहरुलाई आज फोरोमेन ट्र्यापको बारेमा मेरो अनुभव बारे बताउन गइरहेको छु। मैले यो वर्ष लहरे बाली, करेला, लौका, काँक्रा, घिरौला र फर्सीमा एउटा फोरोमेन ट्र्याप प्रयोग गरेँ, जसले एकदमै फाइदा पुर्यायो। त्यो बारेमा म तपाईहरुलाई भन्न चाहन्छु। हामीहरूले पहिला एउटा नुभान अथवा मालाथिन विषादी र क्युलियर झोल मिसाएर एउटा फोरोमेन ट्र्याप बनाउने गरेका थियौं। अहिले बजारमा रेडिमेड फोरोमेन ट्र्याप आएको छ, जो एकदमै सक्सेसफुल छ। मैले यो फोरोमेन ट्र्याप प्रयोग गर्दा 95% सक्सेस पाएँ। जो फल कुहाउने औँसाहरू हुन्छ, फ्रुट फ्लाई, जो माखाद्वारा फललाई छेद गरेर त्यसभित्र औँसा फूल पारेर जो फल कुहाउने जो माखा छ त्यसलाई नियन्त्रण गर्न म 95% सक्सेस भएँ। यो कुरा म तपाईहरुबीच राख्न गइरहेको छु र सबै किसानहरूले यो ट्र्याप प्रयोग गर्नुभयो भने आफ्नो बाली नोक्सान हुनबाट बचाउनु हुनेछ भन्ने आशासहित केही कुरा म तपाईहरुबीच राख्न चाहन्छु। एउटा बजारमा यस्तो खालको एउटा ट्र्याप आएको छ। यो ट्र्याप रेडिमेड बजारमा पाउँछ। यो घरमै बोतल काटेर पनि बनाउन सकिन्छ। यो पहिलोचोटि खरिद गर्दा केही महँगो पर्न जान्छ। यससँग अहिले एउटा यो क्याप्सुल आएको छ। यो क्याप्सुल एकचोटि प्रयोग गरेपछि 2 महिनासम्म काम गर्छ। हामीहरूले पहिला पहिला प्रयोग गर्ने फोरोमेन ट्र्यापमा प्रयोग गर्ने जो विषादी र त्यो क्युलियर झोल थियो त्यसले 15 दिन मात्र काम गर्थ्यो भने यसले 2 महिनासम्म काम गर्छ। एकचोटि यसलाई झुन्डाइसकेपछि यसले 2 महिनासम्म किराहरू नियन्त्रण गर्छ, जो फल कुहुनबाट बचाउँछ। यो क्याप्सुल, यसभित्र एउटा क्याप्सुल आउँछ। यो क्याप्सुललाई यसरी यो सेटसँग एउटा यो पनि आउँछ। यसलाई यसरी क्याप्सुललाई यसरी बाँध्ने र यसलाई यहाँ एउटा प्वाल छ, यो लगेर यहाँ फिट गर्ने। यसरी फिट गर्ने र फिट गरेर यसलाई आफ्नो तरकारी बालीको बीचमा झुन्ड्याउने, यसलाई यसरी झुन्ड्याउने, जहाँ सकभर डाइरेक्ट घाम नपरोस्, सनलाइट नपरोस्, शीतल छाया हुने ठाउँमा तपाईहरुको तरकारीको बीचमा यसलाई यसरी झुन्डाउने। र यो तलपट्टि अर्को एउटा यसको कभर हुन्छ, यसको तलपट्टि प्वाल छ। माखाहरू यो फ्रुट फ्लाई यो क्याप्सुलले पोथी झिङ्गाको बास्ना छोड्छ र भाले माखाहरू त्यो गन्ध खोज्दै यो प्वालबाट भित्र छिर्छ र मर्छ। यसलाई तलबाट प्रयोग गर्दा थोरै पानी राख्ने र यसलाई यसरी फिट गरेर तरकारी बालीको, लहरे बालीको बीचमा अथवा फल बालीको बीचमा, फर्सीसम्म तरकारी खेतीको बीचमा यसलाई यसरी झुन्ड्याउने। यसको भ्यालिड 2 महिनासम्म रहन्छ र यसले मैले प्रयोग गरे अनुसार गत वर्ष मेरो तरकारीहरू फ्रुट फ्लाईद्वारा धेरै कुहिएको थियो, मलाई एकदम धेरै मात्रामा नोक्सान भएको थियो र मैले कहीँबाट यसको बारेमा थाहा पाएँ र मैले यो लिएर आएँ। यो मैले प्रयोग गरेर हेरिसकेपछि अहिले मेरो अनुभव 95% मेरो फलहरू कुहुनबाट बच्यो र राम्रो फलहरू मैले बजारमा पठाउन पाएँ र नोक्सान कम भयो। यो फोरोमेन ट्र्यापमा अहिले नयाँ बजारमा धेरै थरीका धेरै कम्पनीहरूका क्युलियरहरू आएका छन्।
जो क्याप्सुलद्वारा बजारमा आइरहेको छ, यसलाई ल्योर भनिन्छ। मैले प्रयोग गरेको मेलोन फ्लाई ल्योर भन्ने हो। मैले यसबाट धेरै फाइदा पाएँ। तपाईहरूले बजारमा खोज्नुहोला, कहीँ पाउनु भएन यो खालको भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कन्ट्याक्ट नम्बर 9857059840। तपाईहरू ढुक्क भएर यो ट्र्याप प्रयोग गर्नुहोला, किन भन्दा मैले आफूले अनुभव गरिसकेपछि मात्र तपाईहरू बीच राखेको छु र मैले धेरै सफलता पाएँ यो ट्र्याप प्रयोग गर्दा। सुरुमा यो ट्र्याप खरिद गर्दा केही महँगो पर्न जान्छ। यो डब्बा एकचोटि किनेपछि फेरि दोबारा किन्नु पर्दैन, रिपिट हामीले यसको क्याप्सुल मात्रै किने हुन्छ र बार बार हामीहरूले यसलाई बनाउने र झुन्डाउने गर्नु पर्दैन। एकचोटि प्रयोग गरिसकेपछि 2 महिनासम्म काम गर्ने भएको हुँदा हामीलाई एकदमै फाइदाजनक भएको छ। म किसान साथीहरूलाई यो ट्र्यापको बारेमा भनेका कुराहरू सम्पूर्ण किसान साथीहरूसँग पुगोस् भन्ने चाहना स्वरूप सबैले यो ट्र्यापको बारेमा, यो ट्र्याप, यो मेरो भिडियोलाई, यो मेरा यी भनाइहरूलाई सेयर गरिदिनुहोला र सबै आम किसानहरूसँग यी कुराहरू पुगुन् र किसानहरू यसलाई प्रयोग गरून् र सफलता पाउन्। धेरै किसानहरू फलहरू कुहेर हैरान भएका हुन्छन्, यसको उपाय खोजिरहेका हुन्छन्, सत्य तथ्य थाहा नपाएका हुन्छन्, खोजिरहेका हुन्छन् र कसरी यसलाई सुधार गर्ने, कसरी नियन्त्रण गर्ने भन्ने कुरा जानकारी नहुँदा धेरै किसानहरूले नोक्सान भोगिरहेको अवस्था छ। ती किसानहरूको फाइदाको लागि सबैले यो भिडियो सेयर गरिकन ती किसानहरूबीच पुर्याउने सहयोग गरिदिनुहोला। म मेरो खेतीमा झुन्ड्याइएका फोरमेन ट्र्यापहरू, यस्तो खालका ट्र्यापहरू धेरै छन्। म ती ट्र्याप तपाईलाई यी मध्ये एउटा खोलेर देखाउँछु। पहिला प्रयोग गरिएको ट्र्यापभित्र कसरी किराहरू कति परे भन्ने कुरा म तपाईहरूबीच राख्न चाहन्छु। यो ट्र्याप मैले एक महिना पहिला झुन्ड्याएको थिएँ यो करेलाको बीचमा। म तपाईहरूलाई यसमा कति किराहरू परे भन्ने कुरा देखाउन चाहन्छु। ल हेर्नुहोस्, नजिक देखाउँछु किराहरू। दस माखाहरू, यी माखा भाले माखाहरू यसरी यसमा फस्छ र मर्छ र फल नोक्सानहरूबाट बचाउँछ। मैले यस्तै ट्र्यापहरू अलि धेरै नै लगाएको छु, त्यसकारण तपाईहरूलाई यसमा किरा कम देखिएको हुन सक्छ। मैले अलि बाक्लो रूपमा यो ट्र्यापहरू लगाएको छु, किन भन्दा गत साल मेरो धेरै नोक्सान भएको हुँदा त्यसैको रिस र खुन्नसमा मैले अहिले चाहिने मात्राभन्दा बढी ट्र्यापहरू लगाएको हुँदा यसमा किराहरू कम देखिएको छ र हामीले जति मात्रामा चाहिने हो त्यति मात्रा लगायौँ भने यो ट्र्यापभित्र किराहरू धेरै फसेको देखिन्छ। त्यसैले करेला, काँक्रा, लौका, घिरौला, फर्सी लगायतका यी बालीहरूमा यो ट्र्यापहरू लगाउनु भयो भने किसानहरूले नोक्सानी बेहोर्नु पर्दैन भन्ने कुरा तपाईहरू बीच राखेँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।